नमस्कार दर्शकवृन्द, आजको हाम्रो इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, असोजको दोस्रो साता गएको अविरल वर्षा, बाढी, पहिरो, डुबानबाट विशेष गरेर कृषि क्षेत्रमा निकै ठुलो प्रभाव पारेको छ। किसानहरूको अन्नबाली, विशेष गरी धान बाली, तरकारी खेती, पशुपालन, दुग्ध डेरी उद्योगलाई प्रभावित बनाएको छ। राज्यले कृषि क्षेत्रमा के कति क्षति नोक्सानी भयो भन्ने कुराको अझै आँकडा ल्याउन सकिरहेको छैन। वास्तवमा किसानहरूले भित्राउँदै गरेको धान बाली नष्ट हुँदाखेरि अथवा क्षति हुँदाखेरि यसले खाद्य सुरक्षामा खाद्यान्न सङ्कट आउन सक्नेतर्फ कृषि क्षेत्रका विज्ञहरूले चिन्ता गरिरहेका छन् भने अर्कोतर्फ त्यसै डेरी उद्योग अथवा पशुपालन क्षेत्र पनि प्रभावित भएको छ। यो चाडपर्वको समय छ, दसैँ नेपालीहरूको घर आँगनमा भित्रिसकेको छ। दसैँसँगै हामीसँग विपत्ति पनि भित्रिएको छ। विशेष गरेर आज हामी किसान परिवारले भोगिरहेको, हाम्रो ग्रामीण क्षेत्रमा किसानहरूले भोगिरहेको समस्याहरू, जहाँ राज्य, पालिका, स्थानीय तह, प्रदेश सरकारले कृषि क्षेत्रलाई वास्तवमा उद्धारको लागि के कस्तो कामहरू गरिरहेको छ भन्ने विषयमा दुई क्षेत्रका प्रतिनिधिहरू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। खाद्यका लागि कृषि अभियानका संयोजक कृषि विज्ञ उद्धव अधिकारी हुनुहुन्छ। उहाँ राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। त्यसैगरी नेपाल डेरी एसोसिएसनका वर्तमान अध्यक्ष प्रल्ह्राद दाहाल हुनुहुन्छ। उहाँ दुई क्षेत्रबाट, एकजना डेरी उद्योगबाट, डेरी एसोसिएसनबाट र अर्को एकजना कृषि क्षेत्रबाट आज हामीले दुईजना विज्ञहरूलाई स्टुडियोमा निम्ताएका छौँ। यहाँहरूलाई स्वागत छ।
हस्, धन्यवाद।
नमस्ते।
यहाँलाई यो दसैँको पनि शुभकामना छ।
एकदम यहाँहरूलाई पनि।
हाम्रो तर्फबाट पनि
विशेष गरेर आज हामी अलिकति विपत्तिमा, तपाईँहरू विपत्तिको अवस्थाबारेमा अध्ययन पनि गरिरहनु भएको छ, स्थलगत रूपमा पुगेर आउनु भएको छ, किसानहरूले भोगिरहेको समस्या के कस्तो छ भन्ने कुरा तपाईँहरूसँग पक्कै पनि विभिन्न खालका आँकडाहरू, सूचनाहरू छन्। यहाँहरूले बोलेका कुराहरू राज्यलाई पनि जानकारी मिलोस् भन्ने हाम्रो कार्यक्रमको उद्देश्य छ। सबभन्दा अगाडि यतिखेर किसानहरूले भित्राउने तयारी गरिरहेको धान खेती बढी क्षति भएको छ भन्ने कुरा आएको छ र यहाँ आफै पनि कृषि अभियानका, खाद्यका लागि कृषि अभियानका संयोजक हुनुहुन्छ। उद्धव सर, के छ पछिल्लो अवस्था, यहाँहरूले के के देख्नुभयो?
नवराज सर, एकदमै धेरै धन्यवाद यो अवसरका लागि। अब अहिले यो विशेष गरेर अस्तिको बाढी पहिरोसँग सम्बन्धित रहेर कुरा गर्नु पर्दाखेरि लगभग 6 अरब जतिको क्षति भयो भन्ने खालको प्रारम्भिक अनुमानहरू आएको छ र त्यो 6 अरब मध्ये झन्डै झन्डै 3.5 अरब जतिको त धान मात्रै क्षति भयो भन्ने कुरा आएको छ। तर अब यसको डिटेल अध्ययन हुन बाँकी छ र यतिले मात्रै यो चाहिँ अहिले सामान्य फलफुल, माछा, तरकारी लगायतका चिजहरू सबैको जोड्दाखेरि 6 अरब जति भनेपछि जसमा त्यो अहिलेको बाढीले र बगाएका जमिनहरू, पहिरोले पुरेका जमिनहरू, त्यो जो खालको मरुभूमि भएको छ ठुलो क्षेत्रमा, त्यसको चाहिँ मलाई लाग्छ तथ्याङ्क आएको छैन। यदि त्यो तथ्याङ्कलाई समेत जोड्ने हो भने यो 6 अरबको झन्डै झन्डै सयौँ गुणा चाहिँ यो प्लस हुने चाहिँ अवस्था छ। किसानसँग लगाएको बाली त छैन छैन, त्यो अब अर्को बाली लगाउनका लागि जमिन पनि तयार नभएको सन्दर्भहरू हेर्दाखेरि यो धेरै दुःख लाग्दो कुरा छ। म यो सन्दर्भमा अहिले झन्डै झन्डै अहिलेको पछिल्लो तथ्याङ्क अनुसार झन्डै 146 जनाले चाहिँ नि मृत्युवरण गर्नु परेको छ यो प्राकृतिक प्रकोपबाट भने झन्डै झन्डै 178 जना जति चाहिँ अहिले पनि घाइते हुनुहुन्छ। जो मृतकहरू हुनुहुन्छ हामी उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छौँ र उहाँहरूको परिवारमा संवेदना व्यक्त गर्छौँ र जो बिरामी हुनुहुन्छ, जो घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ। र यो चाहिँ दसैँको पूर्व सन्ध्यामा यो मनसुनले यो एक खालको यसलाई भनौँ न अब हामीले आरीघोप्टे बर्सात जसरी चाहिँ किसान परिवारले बिहोर्नु पर्यो, यो चाहिँ धेरै ठुलो क्षतिको रूपमा जसलाई पर्यो, नपरेकोलाई त त्यसले धेरै नछुन सक्छ, जसलाई पर्यो उसको चाहिँ एकदमै ठुलो चाहिँ विपदमा ती परिवारहरू छन् अहिलेको सन्दर्भमा भन्ने हो भने किसान परिवारहरू छन्।
विपदमा किसान परिवार, जस्तो धान बालीको अवस्था के छ, यहाँले कसरी अध्ययन गर्नुभएको छ?
धान अब हामीले त सरकारले दिएको तथ्याङ्कलाई फलो गर्ने हो होइन। अब हिजै मात्रै पनि कृषि मन्त्रालयमा एउटा सातै प्रदेशका प्रदेश मन्त्रीज्यूहरूसँग हाम्रो सङ्घीय मन्त्रीज्यूहरूको पनि एउटा छलफल थियो, त्यहाँबाट पनि केही तथ्याङ्कहरू आएका छन् र अब त्यो सबैले हेर्दाखेरि चाहिँ उहाँहरू अब लगभग त्यही 6 अरबकै वरिपरि नै छ बाली क्षतिको कुरा र धानको कुरा चाहिँ अब त्यही पहिला आएकै तथ्याङ्कमै हुनुहुन्छ उहाँहरू। 3.5 अरब जति चाहिँ धानमा क्षति भयो, धानको क्षति भयो भन्ने खालकै कुराहरू आएको छ अहिले।
यहाँले धेरै कुरा धान क्षेत्रको बताउनु भयो, कृषि क्षेत्रको। त्यसै गरी अब हामी पशुपालन, विशेष गरेर दुग्ध डेरी उद्योग के कस्तो क्षति भयो?
हजुर।
हामीसँग डेरी एसोसिएसनको अध्यक्ष नै हुनुहुन्छ, तपाईँ आफै पनि विभिन्न स्थलगत रूपमा गएर आउनु भएको छ, के के छ अवस्था बताउनुहोस् न।
हजुर, अहिले अब यो देशभरिको हाम्रो पुरै तथ्याङ्क त पशुको र डेरीको सबै त अझ पनि आइसकेको छैन। हामीले प्रारम्भिक चाहिँ अहिले तथ्याङ्क सङ्कलन गर्दाखेरि र म आफै पनि ती क्षति भएको डेरीहरूमा अवलोकन गर्दाखेरि चाहिँ जस्तै काभ्रेमा 4वटा डेरीहरूको क्षति भएको, त्यसमा आंशिक र पुरै गरेर, त्यसै गरी ललितपुरमा 5वटा, भक्तपुरमा 6वटा, काठमाडौँमा 5वटा गरेर जम्मा करिब 19वटा डेरीहरूमा चाहिँ यो क्षति भएको अहिले हामीले प्रारम्भिक तथ्याङ्कमा हामीले देखेका छौँ भने यसमा चाहिँ सबैभन्दा बढी क्षति भएको भनेको चाहिँ हाम्रो ललितपुरको टिका भैरवमा रहेको तिलेश्वर डेरी जुन छ त्यसमा चाहिँ झन्डै झन्डै 1 करोड 50 लाख जतिकै क्षति चाहिँ करिब करिब त्यहाँ देखिन्छ। यो चाहिँ प्रारम्भिक अध्ययनमा, अझ सबै कुरा त छैन। त्यसै गरी भक्तपुरमा रहेको बालकोटमा यो चाहिँ ओखलढुङ्गे डेरी भनेर यो चाहिँ भर्खरै स्थापना भएको, यो चाहिँ आफूले पूर्ण रूपमा काम पनि सुरु नगरेको डेरी जो चाहिँ करिब करिब त्यहाँ 50 लाख जतिको क्षति देखिन्छ भने अरूमा चाहिँ अब डाइरेक्ट क्षति त कतिमा देखिन्छ कतिमा देखिँदैन। जस्तै इन्डाइरेक्टली जस्तै क्षति उदाहरणको लागि 3 दिनसम्म बजारमा दुध आएन, त्यो दुध नआउँदाखेरि त्यहाँको कयौँ दुधहरू त फाट्यो, त्यहाँ धेरै दुधहरू, अब त्यो डाइरेक्ट देख्दाखेरि क्षति देखिँदैन। ती क्षतिहरू भयो भने कति ठाउँमा चाहिँ गाडीहरू फसेर 4-5 दिनसम्म निक्लिन नसक्ने, त्यो गाडीहरूको मर्मत गर्न कति पैसा लाग्ने भन्ने कुराहरू, यी यावत कुराहरू आइ नसकेको र कतिपय ठाउँहरूमा आफ्नो डेरीमा जानको लागि बाटो चाहिँ बन्द भएर अन्त लगेर चाहिँ प्रशोधन गरेर बजारमा ल्याउनु परेको अवस्था लगायत यी धेरै कुराहरू हेर्दाखेरि करिब करिब डेरीमा अहिले तत्काल आएको चाहिँ हामीले झन्डै झन्डै 60 करोड जतिको देख्छौँ हामीले तत्काल आएको। अब यो पुरै तथ्याङ्क आउँदाखेरि मलाई जहाँसम्म लाग्छ डेरी सेक्टरमा पनि अघि हाम्रो उद्धवजीले भनेको जस्तै यसमा पनि दसौँ गुणा बढी चाहिँ हुनसक्छ। किनभने यो क्षति चाहिँ कस्तो हुन्छ भने तपाईँको आज चाहिँ अब बजारमा दुध गएन भने भोलिपल्ट व्यापार हुँदाखेरि त त्यसको 15-20% घट्छ, त्यो पनि त इन्डाइरेक्टली त क्षति भयो। जस्तै अब पशुकै कुरा गर्ने हो भने तपाईँको झरी बादल यो बाटो गएर अरू विभिन्न किसिमका समस्याले गर्दा।
विशेष बाटो अवरुद्ध हुँदाखेरि विशेष गरेर अब त्यो डेरीको ट्याङ्करहरू होइन, जस्तो अब डेरीको ढुवानीमा समस्या पर्यो, आपूर्ति प्रणालीमा समस्या पर्यो, दुग्ध डेरीहरूले सप्लाई चेन्जमा अप्ठ्यारो भयो भन्दाखेरि राजमार्गको क्षतिले बढी नोक्सानी पनि भयो।
हजुर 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 हजुर। अब इन्डाइरेक्टली राजमार्गमा डाइरेक्टली अहिलेसम्म डेरीको गाडीहरू क्षति नै भएको चाहिँ हामीले पाएका छैनौँ। तर 2-3 दिन हो, 2-3 दिन जस्तै अब मानौँ बाटो नभएर एकदमै धेरै घुमेर आउनुपर्ने अवस्था एउटा भयो भने 3 दिनसम्म त काठमाडौँ उपत्यकामा त अब डेरीका गाडीहरू आउनै सकेनन् र हामीले पनि बजारमा एकदमै कम जसकोमा स्टक थियो अथवा जो अलिकति प्रभावित क्षेत्रभन्दा बाहिर हुनुहुन्थ्यो उहाँहरूको मात्र बजारमा आउन सक्यो, बाँकी चाहिँ बजारमा आउन सकेन।
ढुवानीमा आपूर्तिमा के समस्या भइरहेको छ?
र अब डेरी चाहिँमा कस्तो हुन्छ भने हजुरको एक दिन बजारमा गएन भने ती सामानहरू त हामीलाई त होइन पेरिसेबल चिज हो, त्यसलाई सेभ गरेर राख्न अप्ठ्यारो हुन्छ र फेरि डेटहरू हालिसकेको हुन्छ भोलिपल्ट बजारमा।
हाम्रो दुग्ध भण्डारण केन्द्रहरूको अवस्था के छ? जस्तो अब
अब भण्डारणमा धेरै जहाँ क्षति भयो त्यहाँ चाहिँ कोल्ड स्टोरहरूमा प्रब्लम भइरहेछ। जस्तै अब बत्ती नहुँदाखेरि दुधमा चाहिँ अब कोल्ड चेन मेन्टेन गर्न नसकेर ती प्रडक्टहरू बिग्रिएर फाल्नुपर्ने अवस्था भइरहेको छ। जस्तै हिजोकै कुरा सिन्धुलीबाट काठमाडौँमा चाहिँ 1000 केजी पनिर आएको थियो, त्यो पनिर चाहिँ यहाँ आउँदाखेरि अमिलो भएर हामीले फ्याल्नु पर्यो। अब हेर्दा त तपाईँको डाइरेक्ट त अब क्षति त देखिएन त्यो, तर इन्डाइरेक्टली रूपमा त त्यो त क्षति भयो नि फेरि, तर कारण त फेरि यही बाढी पहिरो नै हो होइन। त्यसले गर्दाखेरि यस्ता अदृश्य तरिकाका क्षतिहरू पनि धेरै भएको छ।
1000 केजीभन्दा धेरै हो नि त, ठुलो परिमाणमा। अब जस्तो अब यो विपत्तिले साना किसानहरू, सीमान्तकृत किसानले पछिल्लो पटक यो दुधको मूल्य नपाएको गुनासो गरेको अवस्था छ होइन।
हजुर,
यद्यपि मन्त्री परिषदले यो निकासा दिनु किसानसम्म भनेको अवस्था पनि छ। के छ अवस्था?
यस्तो छ। अब अहिले चाहिँ करिब करिब हामीले अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ त्यति धेरै रकम अब चाहिँ बाँकी छैन। अब जस्तै
भनेको साना किसानहरूले, सीमान्तकृत किसानहरूले जो लक्षित वर्गका भनौँ न, त्यो ग्रामीण क्षेत्रमा जसले पशुपालनमा काम गरिरहनु भएको छ किसानहरूले, उहाँहरूको हातमा यो दुधको मूल्य गयो, अब भुक्तानी भयो।
हजुर एकदम त्यो यस्तो छ। अहिले चाहिँ के छ भने हजुरले एउटा कुरा चाहिँ के बुझ्नु भने पछिल्लो समयमा जुन दुधको मूल्य वृद्धि भयो त्यति बेला चाहिँ एउटा समर्थन मूल्य भनेर जुन राखियो 65 रुपियाँ चाहिँ मिनिमम पाउनुपर्ने भनिसकेपछि त्यो देशैभरि त्यो रकम चाहिँ अनिवार्य दिनै पर्यो। तर फेरि त्यहाँबाट एउटा के समस्या आएको छ भने जस्तै अहिले चाहिँ म अस्ति धनगढी गएर आएको थिएँ, त्यहाँका किसानहरूले के भन्नुभयो भने धनगढीमा उत्पादित दुध त सबै धनगढीमा खपत हुँदैन, तर धनगढीमा अलिकति दुध सस्तो हुँदाखेरि चाहिँ के हुन्थ्यो भने त्यो दुध चाहिँ बाहिर अरू सहरबाट किन्न आउने र त्यो दुध बाहिर जान्थ्यो भने अहिले धनगढीमा पनि मूल्य एउटै दिनुपर्ने बाध्यता भइसकेपछि चाहिँ ट्रान्सपोर्टेसनको कारणले त्यो दुध चाहिँ बाहिर गएन। त्यस कारणले मूल्य वृद्धि गर्दाखेरि चाहिँ समर्थन मूल्य देशभरिको एउटै नराखेर त्यो चाहिँ अब खपत हुने नहुने लागत मूल्य चाहिँ निर्धारण गरेर राखियो भने खपतमा चाहिँ सरल हुने रहेछ, यो एउटै मूल्य पाइयो भनेर हामीले मूल्य लिइहाल्नु पनि नहुँदो रहेछ भन्ने कुराहरू पनि अहिले पछिल्लो समय जस्तै धनगढीमा, सुर्खेतमा लगायत 6 नम्बर अब विशेष गरी 7 नम्बर प्रदेशमा चाहिँ यी कुराहरू उठेर अहिले प्रत्यक्ष त्यो अनुभव पनि हामीले बटुल्यौँ।
ठिक छ, म यहाँ आउँछु। हामीले डेरी क्षेत्रको दुग्ध किसानहरूको समस्या सुन्यौँ, जहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ क्षति भइरहेको छ होइन। अब यो यहाँ राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको पनि संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यसै गरी यस्तो खालको विपत्तिले चाहे पशुपालनमा होस्, डेरीमा होस्, यहाँ किसानहरूलाई कस्तो समस्या पर्छ, के छ?
अब नवराज सर, यो चाहिँ कस्तो भयो भने हामी चाहिँ यो खालि समस्या पर्दाखेरि मात्रै यो विषय उठान गर्ने भयौँ। हामीले अलिकति समस्याको लाई कम्ती 2-3 वर्ष मात्रै एक ठाउँमा ल्याएर हेर्ने हो भने हामीले यो बिचमा बेहोरेको तपाईँको बेमौसमी वर्षाले झन्डै झन्डै होइन ठुलो 78तिर आएको बेमौसमी वर्षालाई सम्झिने हो भने त्यो एउटा कहाली लाग्दो परिस्थिति थियो होइन। त्यसपछि तपाईँको गरिमा धान DY69 DY28 धानहरूमा चाहिँ जुन धानमा भुस फलेका कारणले गर्दा चामल नपसेका इस्युहरू, फौजी किरा, सलहल जस्ता होइन किराहरूले चाहिँ बालीहरूलाई प्रभाव पारेका विषयहरू र अहिले भर्खरै पनि तपाईँको लम्पी स्किनको चाहिँ नि जस्ता रोगहरूले पशुवस्तुलाई पुर्याएको क्षतिहरू झन्डै लम्पी स्किनले मात्रै 33 अरब जतिको क्षति भयो भन्ने थियो। भने यो खालको अप्ठ्याराहरूसँग चाहिँ साना किसान गाईबस्तुहरूमा पुर्याएको क्षति भनेपछि यो सबै कुरालाई सरसर्ती हामीले हेर्ने हो भने अब हामीले चाहिँ लिएको कृषिको डिस्कोर्स नै परिवर्तन गर्नुपर्छ भन्ने खालको यसले मेसेज दिइराखेको छ।
लम्पी स्किनले चाहिँ गाई वस्तुहरूमा बढी समस्या देखियो,
जबकि जलवायु परिवर्तन लगायतका जुन खालका अहिलेको विश्वव्यापी परिवेशहरू विकास हुँदैछ, यसले चाहिँ हामीले अहिले अवलम्बन गर्दै आएको खेतीपाती प्रणाली र राज्यले बनाउने नीतिहरूमा पनि अब तदनुरूपको चाहिँ करेक्सन हुन जरुरी छ। नभए पनि हामी अब अहिले 6 अरबको क्षति भयो भनौँ, क्षति भयो हुने बित्तिकै अब राज्यले के छ, अब अहिले सामान्य तथ्याङ्कहरू सङ्कलन त गरिराखेको छ, अब यो अथेन्टिक होला, अब मान्नु पर्यो सरकारले दिएपछि, तर अब यसको फेरि क्षतिपूर्तिबाट हेर्ने हो भने फेरि पनि यो अहिले मैले अघि भनेका जति पनि प्रकोपहरू छन् ती प्रकोपहरूमा किसानले 1 रुपियाँ पनि राहत प्राप्त गर्न सकेका छैन। मात्रै किसानले क्षति बेहोरेर होइन, यो प्रकृति प्रकोपजन्य चिजहरूबाट क्षति बिहोरेको कुराहरूबाट मात्रै नभइकन होइन, हामीले अब कोरोना, भूकम्प, महाभूकम्प जस्ता चिजहरूबाट हामी जहिले पनि किसान मात्रै प्रताडित भएको अवस्थाहरू छ होइन। र अहिले अस्तिको वर्षातले कुरा गर्दाखेरि पनि भनौँ न 6 अरब जति भनेको चान्चुन पैसा होइन, त्यसलाई चाहिँ खालि डिभाइड गर्दाखेरि धेरै किसानसँग भयो र त्यो चाहिँ राज्यलाई ठुलो भार पर्ने देखिएन र त्यो पनि क्षतिपूर्ति दिने लाइनमा आज पनि राज्यहरू देखिँदैन।
यो पनि सुरुवातको 6 अर्ब त हो नि,
सुरुवातको 6 अर्ब होइन, अझ त्यो जमिनहरू, त्यो बिग्रेको जमिनहरूदेखि जोड्ने हो भने त्यो अझै पनि होइन।
अझै बर्सात हुन्छ भनिरहेको अवस्था छ होइन।
त्यसले गर्दा यस्ता खालका प्रकोप कहिले किरा रोग किराजन्य, कहिले चाहिँ भूकम्पजन्य, कहिले चाहिँ प्रकृतिजन्य चिजहरूबाट चाहिँ जहिले पनि किसानहरू चाहिँ अप्ठ्यारोमा परिरहेको सन्दर्भहरू छ।
म अलिकति यहाँसँग जान्न खोजेको कुरा चाहिँ अहिले यो अविरल वर्षाले विशेष गरेर यो काठमाडौँ उपत्यकाका छेउछाउका जिल्लाहरू जस्तो ललितपुर, भक्तपुर होइन, काभ्रे, त्यसै सिन्धुपाल्चोक, धादिङ, त्यसै चितवन, मकवानपुर, गण्डकी क्षेत्र लगायतका, त्यसपछि केही भागहरू मधेसमा पनि पर्यो होइन।
हजुर हजुर।
यो क्षेत्रमा धान बालीमा पर्ने प्रभावलाई तपाईँहरूले के अध्ययनहरू गर्नुभएको छ, के छ?
अब यस्तो छ सर, जस्तो अहिले टोटल धानको मात्रै कुरा गर्दाखेरि 5847 हेक्टर धानमा चाहिँ क्षति पुग्यो भन्ने खालको कुरा छ। त्यसै गरी अलैँची 1300 हेक्टरको कुरा छ, अनि उखु 85 हेक्टरमा लगाएको उखुमा क्षति पुग्यो भन्ने छ। माछामा 458 हेक्टर माछा हेक्टरमा रहेका पोखरीहरूको माछाहरू चाहिँ क्षति पुग्यो भन्ने छ। र पशुहरूमा चाहिँ 26,205 पशुहरू चाहिँ क्षति भयो भन्ने खालको कुराहरू छ भने 22 हेक्टर जमिनमा लगाएको फलफुल र 4734 हेक्टरमा लगाएको तरकारीहरू क्षति भयो भन्ने खालको प्रारम्भिक तथ्याङ्क देखिन्छ सरकारको, होइन। र अब यसलाई प्रदेशवाइज हेर्नुहुन्छ भने अहिले सरले भन्नुभयो जस्तो सबैभन्दा बढी क्षति चाहिँ बागमती प्रदेशमा भएको देखिन्छ, होइन। बागमती प्रदेशमा चाहिँ झन्डै झन्डै 2 अरब जतिको क्षति भयो भन्छ, 1.5 अरब जति कृषिमा र चाहिँ 50 करोड जति चाहिँ पशुमा, जस्तो अहिले प्रल्हाद सरले 60 करोड जति भन्नुभयो, त्यो चाहिँ बागमती प्रदेशमा देखिन्छ भने कोशीमा झन्डै झन्डै 40 करोड जति, मधेसमा 65 करोड जति, गण्डकीमा 21 करोड, लुम्बिनीमा 6 करोड, कर्णालीमा चाहिँ कम छ, एक खालको छैन भन्ने आएको छ, सुदूरपश्चिममा 75 करोड गरेर यसरी चाहिँ जम्मा जम्मी अब 5-5.5 करोड जतिको हिजो मात्र हिजोको छलफलले त्यो ल्याएको छ। तर त्यो अहिलेको जो खालको तथ्याङ्क लिने एउटा खालको मेकानिजम नै हाइपोथेटिकल छ भन्ने कुरा हामीलाई चाहिँ लाग्छ। किन किसान तहसम्म कोही मान्छे तिम्रो कति क्षति भयो भनेर मान्छे गएकै छैन। त्यो त्यहाँ भएको एउटा पालिकाभित्र रहेको एउटा कृषि शाखा या पशु शाखाले अनुमानको भरमा दिएका तथ्याङ्कहरूलाई नै हामीले यति र उति भनिराखेका छौँ। त्यो वास्तविक पीडित किसानहरूसँग पुगेर तथ्याङ्क लिने हो भने यो धेरै धेरै चाहिँ मात्रामा यो अङ्कहरू बढ्न सक्छ।
तथ्याङ्क डरलाग्दो अवस्थामा आउन सक्छ।
एकदम।
म यहाँसँग आउँछु फेरि पनि। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले अविरल वर्षा, बाढी, पहिरो, डुबानबाट विशेष गरेर कृषि क्षेत्र, पशुपालन लगायतमा के कति नोक्सानी भएको छ भन्ने विषयमा हामीसँग दुई क्षेत्रका प्रतिनिधिहरू हुनुहुन्छ। खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी र नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रल्हाद दाहाल। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेको विषय रहेको छ विपत्तिले कृषि क्षेत्रमा पारेको प्रभाव र असर। यो विषयमा हामीसँग कृषि अभियन्ता हुनुहुन्छ उद्धव अधिकारी, त्यसगरी हामीसँग नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रल्हाद दाहाल। फेरि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब फेरि अलिकति फेरि डेरी क्षेत्रमै जाउँ। जस्तो अब पशुपालनमा त्यसरी पोल्ट्री, ह्याचरी लगायत क्षेत्रको नोक्सान त अझ आउँदैछ। पशुपालन विशेष गरेर किसानहरूले हरेक पटक यस्तो विपत्तिमा दुःख पाउने गर्छन्। अब के त उहाँहरूलाई भने सीमान्तकृत किसानहरू अथवा साना किसानहरू अब जसले ब्याङ्कबाट, वित्तीय संस्थाबाट ब्याङ्कबाट कर्जा लिएका हुन्छन्, सरसापीबाट चलाएको हुन्छन्, सहकारीबाट पैसा लिएको अवस्था हुन्छ भनेपछि अब यो भनौँ कृषि क्षेत्रलाई त निकै अप्ठ्यारो परेको अवस्था छ, दुध फ्याँक्नु पर्नेको अवस्था होइन, डेरी उत्पादित सामग्रीहरू बजारसम्म नपुगेको अवस्थामा डेरी एसोसिएसनले यसलाई कसरी अध्ययन गरिरहेको छ? तपाईँहरूले यसको
अब यसलाई प्राइमरीमा त हामीले तथ्याङ्क नै हामीसँग सबै यथार्थ हामी कहाँ आइसकेपछि हामीले सम्बन्धित निकायमा हाम्रो क्षेत्रबाट यो यो विषयमा यति यति क्षति भएको छ भनेर हामीले सम्बन्धित निकायमा हामी पुर्याउने काम गर्छौँ।
यस विषयमा कृषि मन्त्रीलाई के अवगत भयो कि भएन?
कृषि मन्त्रीज्यूलाई हामीले मौखिक चाहिँ यस्तो भयो भनेर हामीले जानकारी गराइसक्यौँ, सचिवज्यूलाई पनि जानकारी गरायौँ। तर अब
अनि ब्याङ्क वित्तीय संस्थाहरू जस्तो कतिपय हिजो आज हामी कहाँ के छ समस्या नि, म उहाँसँग जान्छु, पशुपालनको पनि बिमा गरेको हुँदैन, बिमा भए पनि प्रभावकारी हुँदैन, इन्सुरेन्स कम्पनीहरू जिम्मेवार हुँदैनन् भन्ने कुरा आइरहेको छ होइन।
यसमा चाहिँ कस्तो छ भने हामीले यो तथ्याङ्कहरू यसरी अब अघि नै उद्धवजीले पनि भन्नुभयो, अब अहिले चाहिँ पछिल्लो समयमा के भएको छ भने यो डाटा दिने कि नदिने, डाटा दिएर यसको उपलब्धि के हो? किनभने अहिले तत्कालकै रूपमा हेर्ने हो भने हामीले 72 सालको भूकम्पको कुरा गरौँ, त्यसपछि कोभिडको कुरा गरौँ, लम्पी स्किन डिजिजको कुरा गरौँ, अब यी यावत समयमा जहिले जहिले जे जे समस्या हुन्छ डाटा मात्र हामीले मागिरहेछौँ। त्यो डाटा दिइसकेपछि त्यसको उपलब्धि के हो त, कहाँ कहाँबाट कतिले चाहिँ अहिलेसम्म राहत पाए, के के उपलब्धि भयो भन्ने कुरा त शून्य छ। त्यस कारणले डाटा पनि मलाई जहाँसम्म लाग्छ कोही इन्ट्रेस्टेडै छैन दिनलाई। जस्तै म आफै तपाईँको अब त्यो क्षति भएको ठाउँमा गइयो होइन अवलोकन गर्नलाई, त्यहाँ जाँदाखेरि त्यो मान्छेहरू यसरी हामी सम्बन्धित निकायहरू आइसकेपछि खुसी हुनुपर्थ्यो नि होइन, त्यो खुसी हुनुको ठाउँमा झन्झट मान्ने के, किनभने म जसरी गएँ।
पालिकाहरू, गाउँपालिका महासङ्घ छ, नगरपालिका महासङ्घ छ, पालिकाहरू छन् होइन, पालिकाको माध्यमबाट केही सूचनाहरू पाइएन?
हजुर, त्यही त म भन्दैछु, हामी जो जो निकाय जो जो सम्बन्धित निकाय छौँ, अझ हामी त तपाईँको चाहिँ के हो भने खालि चाहिँ सहजीकरण गर्ने निकाय मात्र त हो हामी होइन, अरू कुरा होइन। त्यहाँ जाँदाखेरि अनि हामीले उहाँलाई सोध्यौँ, उहाँहरूलाई तपाईँहरूका यस्तो कतिजना आउनुहुने, यसो आउने त दसौँजना आइसक्नुभयो, पालिकाबाट पनि आउनुभयो, अन्तबाट पनि आउनुभयो, सबैजना आउनुभयो, तर पाउनु के भयो त भन्दा पाउने चाहिँ केही पनि छैन। भनिसकेपछि मान्छेले आफ्नो कुरा चाहिँ सबै सुनाएर, कमजोरी पक्ष सुनाएर उसलाई थप सहयोग पनि उसले नपाउने भयो, किनभने बाहिर सार्वजनिक हुनु, सार्वजनिक भएपछि यो डुब्ने भयो, यसको सबै सिद्धियो, अब यसलाई सहयोग गऱ्यो भने हामीले पुनः यसले चाहिँ सहयोग दियो होइन, पछि फिर्ता गर्न सक्दैन दिएको रकमहरू अथवा अरू कुराहरू भनेपछि यसलाई किन सहयोग गर्ने भन्ने खालको सकारात्मक भन्दा नकारात्मक कुराहरू बढी जाने भयो। त्यस कारणले पनि अहिले सम्बन्धित जो चाहिँ पीडित पक्ष छ त्यसले चाहिँ राहत दिन चाहिरहेको, मतलब तथ्याङ्क दिन चाहिरहेको छैन।
जस्तो यहाँलाई पनि एउटा बुझ्न खोजेको, जस्तो कृषि कर्जाहरू लिएका हुन्छन् ब्याङ्क वित्तीय संस्थाहरूबाट, सहकारीबाट होइन, बिमा कम्पनीले बिमा गरेको अवस्था हुन्छ, के छ अवस्था, केही पाउनुभयो?
हजुर हजुर, त्यही त म त्यहाँ जाँदैछु। अब तपाईँको कहीँबाट केही पनि नपाइसकेपछि इभन अब अन्तबाट सहयोग नपाउने भएपछि बैङ्कले के गर्ने भयो, क्षति बढी भएको भन्ने भएपछि झन् त्यसलाई पेल्ने भयो। अब यसले त पछि तिर्न नसक्ने हो कि, बरु यसलाई भन्ने बढी फलो गर्ने भयो, सहकारीहरूले फलो गर्ने भयो, व्यक्तिको छ भने व्यक्तिले फलो गर्ने भयो। अब इन्सुरेन्सको कुरा हेर्दाखेरि त डर लाग्दो अवस्था छ हाम्रोमा। पहिला सुरु त हाम्रोमा इन्सुरेन्स चाहिँ जति प्रभावकारी हुनुपर्थ्यो सुरुमै त्यो प्रभावकारिता छैन। जति हामीले किसानहरूलाई बुझाउनु पर्थ्यो, उद्योगीहरूलाई बुझाउनु पर्थ्यो, त्यो बुझाउन सकिरहेको छैन। र जसले इन्सुरेन्स गर्यो फेरि उनीहरू पनि त्यो सेटिस्फाइड छैनन्। त्यो विभिन्न बहानामा विभिन्न चाहिँ कारणहरूले गर्दाखेरि अब अलिक झन्झटिलो छ। त्यसलाई त्यसरी चाहिँ नबनाएर यसलाई अलिक सहजीकरण गरेर झन्झटिलो नबनाउने र आवश्यकता अनुसार जसको जति क्षति भएको छ त्यसलाई त्यो अनुसारको चाहिँ हामीले वितरण गर्ने हो भने चाहिँ यो सहज हुन्थ्यो। त्यो नभएको हुनाले अहिले मान्छेहरूले चाहिँ यी सबै कुराहरू थप बढन चाहिँ सम्झिरहेको छन् मान्छेहरूले, यसलाई सहजीकरण भन्दा पनि बढन। अब बिमाकै कुरा गर्ने हो भने बिमा किन चाहियो त भन्दा यस्तो अप्ठ्यारो परेको बेलामा चाहिने हो नि त। अहिपछि त जहिले पनि उसले किस्ता तिर्ने नै गर्छ, त्यो त फिर्ता आउँदैन। तैपनि यस्तो अप्ठ्यारो परेको बेलामा नपाउने हो भने अब बिमा गरेर के कारण भन्दा यसमा प्रोत्साहन भन्दा यसको चाहिँ अलिकति झन् चाहिँ मान्छेहरूलाई चाहिँ निरुत्साहित छन् यो बिमा गर्नको तर्फबाट पनि। र अब यसलाई राज्यले के गर्नुपर्छ भने जहाँ जहाँ क्षति भएको छ त्यो क्षति चाहिँ सबैभन्दा पहिलो स्टेप भनेको चाहिँ पालिका नै हो र पालिकालाई एक्टिभ बनाउने होइन, र त्यहाँबाट चाहिँ तथ्याङ्क सत्य तथ्य बाहिर ल्याउने र त्यो भित्र रहेर चाहिँ वितरण गर्ने गरियो भने चाहिँ होला। नत्र भने चाहिँ यो अब मान्छेहरू जस्तै अब हाम्रो डेरी सेक्टरको कुरा गर्ने भने अहिले अफिसबाट हामीले कसैलाई तथ्याङ्कको लागि फोन गऱ्यो भने त्यो तथ्याङ्क दिनै ऊ रेडी छैन क्या। यो दिएर के हुन्छ र, कति दिने, किन दिने, उहाँहरूको झन् प्रति प्रश्न चाहिँ हो र हामीसँग पनि उत्तर छैन। अब हामी डाइरेक्ट त दिनेवाला होइनौँ, हामीले त सहजीकरण गरिदिने नै हो। अनि फेरि अब हामी कहाँ राष्ट्रिय दुग्ध विकास बोर्ड, पशु सेवा विभाग, कृषि तथा पशुपन्छी विकास मन्त्रालय सबैले फेरि हामीसँग तथ्याङ्क चाहिँ पटक पटक मागिरहेको हुन्छ। तर त्यो तथ्याङ्क लिएर हुन्छ चाहिँ के त भन्ने कुराको चाहिँ एकदमै समस्या छ।
म आउँछु यहाँसँग। जस्तो अब धान बाली तरकारी खेतीको कुरा यहाँले अहिले गर्नुभयो, फलफुल होइन, यो अहिले चाडपर्वमा दशैंमा कति फलफुलको बिक्री हुन्थ्यो, त्यस गरी तरकारीहरू बजारसम्म पुग्थे होइन, त्यो पनि मतलब क्षति भयो, किसानले पुर्याउन सकेनन्, आफै बिचल्ली भएको अवस्था छ।
हजुर।
यो अवस्थामा अब किसानहरूले ब्याङ्कको कर्जा लिएका हुन्छन्, त्यसपछि इन्सुरेन्स पनि केही हदसम्म गरेको हुन्छ, त्यो प्रभावकारी छैन भनेर डेरी एसोसिएसनको अध्यक्षले भनिसक्नुभयो। के छ अवस्था, तपाईँले यसतर्फ अध्ययन गर्नुभएको छ?
होइन, यो चाहिँ कस्तो भने सरकारले कृषिको व्यावसायीकरणको एक खालको अभ्यास गरेको धेरै लामो समय भयो। त्यसबाट केही व्यावसायिक किसानहरू चाहिँ पनि यसबाट पीडित हुनुहुन्छ होइन। र अब यो समस्या के रहेछ भने यो तपाईँको पारिवारिक खेतीपाती र व्यावसायिक खेतीपातीमा चाहिँ यही अन्तर छ। पारिवारिक खेतीपाती सानो स्केलमा हुन्छ र सानै खालको क्षति चाहिँ हुन्छ अथवा क्षति भइहाल्यो भने पनि बिस्तार बिस्तार त्यो रिकभर हुन सक्ने सम्भावना हुँदो रहेछ। तर जो व्यावसायिक रूपमा चाहिँ जो अलि ऋण लिएर होइन अलिकति ठुलो स्केलमा काम गर्न खोजेको चाहिँ नि किसान साथीहरूलाई चाहिँ अथवा व्यवसायी साथीहरूलाई चाहिँ यसले चाहिँ मर्का पार्दो रहेछ होइन। अब त्यो अब त्यसमा पनि अब सरकारको भनौँ न, सरकारले अहिले दिइरहेको सुलभ ब्याज दरका ऋणहरूको कुरा गरौँ, ल ठिक छ, अहिलेलाई यो अप्ठ्यारो अवस्थामा उसले लिएको एक वर्षको ब्याज मिना गर्ने भन्ने खालको एउटा निर्णय भइदियो भने पनि हुन सक्थ्यो, अब त्यो पनि हुन सक्दैन। र बिमाको सवालमा पनि अब यस्तो खाल बिमा त झन् चाहिँ अब हामीले हेर्दाखेरि यो बिमाको जुन खालको प्रभावकारिता देख्न पर्ने हो, यस्तो खालको चाहिँ नि विशेष विपत्तिहरूमा चाहिँ बिमाहरू चाहिँ ठ्याक्कै निस्कृय हुने, प्रकोपजन्य भन्ने खालको अवस्थामा चाहिँ यो बिमा चाहिँ एक्टिभ नहुने भन्ने खालको एउटा बुँदाले गर्दाखेरि चाहिँ न त्यो त्यसले लम्पी स्किनमा पुगेको क्षतिमा कहीँनिर बिमा प्राप्त गर्न सक्यो किसानले, न अन्य न अब अहिले परेको क्षतिमा पनि प्राप्त गर्न सक्छ। भनेपछि यो प्रकोपजन्य अन्तर्गत पार्ने र त्यसलाई प्रकोपजन्य भनेर निर्णय गराउने खालको कुरामा चाहिँ बिमा कम्पनी र सरकारहरूको बिचमा पनि काहीँ न काहीँ यो कुराकानी भएको हुनसक्छ। अब नभएदेखि हामी जति पनि यो यस्तो खालको अप्ठ्यारोहरू अवस्थामा पुग्छ किसानहरू, त्यतिखेर चाहिँ न बिमा गरेको औचित्य हुन्छ न चाहिँ हामीले लिएको ऋण मिना हुन्छ। भनेपछि अब त्यो चाहिँ फेरि पनि हामीले यो चाहिँ के भन्छ, हाम्रो संसद भवन अगाडि प्रेम आचार्यले जसरी पेट्रोल खनाएर आगो लगाएको थियो, अलि ठुलो स्केलमा गर्न सक्ने मान्छे चाहिँ त्यही अवस्थामा पुग्ने अथवा ऊ सडकमै आउनुपर्ने,
भनेको किसानलाई निकै ठुलो अप्ठ्यारो परेको छ यति बेला।
धेरै ठुलो अझै व्यावसायिक रूपमा अगाडि बढ्न खोजेका किसानहरू त झन् अप्ठ्यारो
अब यसमा प्रदेशहरूको पालिकाहरूको भूमिका के हुन्छ त?
एकदमै। यो त के भने अहिले सरकार तीन तहको सरकार बनाएकै सायद त्यसैको लागि होला, सबभन्दा नजिकको सरकार स्वाभाविक रूपमा, किनभने यसको हो
किन उहाँहरूलाई त वास्तविक कुरा त थाहा हुन्छ नि त होइन, वडा कार्यालयलाई अथवा जनप्रतिनिधिहरूलाई थाहा हुन्छ।
एकदमै यो चाहिँ मलाई लाग्छ यो स्थानीय सरकारहरूको सवालमा पहिलो कुरो त यसको समाधानबाट तपाईँले मलाई सोध्नुहुन्छ भने पहिलो कुरो त यो क्षतिपूर्ति सम्बन्धी चाहिँ नि अलिकति दर्बिलो कोष राख्न पर्यो सङ्घमा कि यस्तो खालको विपत्तिहरू देशमा जतिखेर पनि पर्न सक्छ, प्राकृतिक विपत्तिहरू। यो विपत्तिहरूमा विशेष गरेर उत्पादनमा संलग्न भएका किसानहरूलाई अथवा उत्पादनमा संलग्न भएका विभिन्न चाहिँ नि भनौँ न युनिटहरूलाई चाहिँ सपोर्ट गर्नका लागि राज्यसँग पहिलो कुरो त्यो आपतकालीन कोषहरू हुनु पर्यो, पहिलो कुरा होइन। दोस्रो कुरा स्थानीय सरकारसँग पनि होइन, स्थानीय सरकारसँग त झनै हुनु किन पर्यो भने यो त कृषिको चाहिँ जस्तो भनौँ न एकातिर कृषिमा विनियोजन गर्ने बजेट पनि चाहिँ अब कम छ सङ्घदेखि स्थानीय तहसम्म। झन् अहिले यस्तो खालको विशेष परिस्थितिमा सङ्घीय सरकार त स्थानीय तहसम्म अहिले पुग्न सक्ने अवस्थै छैन, क्षति हुन्छ त फेरि स्थानीय तहमै। त्यसैले स्थानीय तहमा भएको सरकारले चाहिँ यो क्षतिको विवरण चाहिँ जति सक्दो छिटो यथार्थ रूपमा लिने कुरा म कन्जुसाइ गर्नु भएन, ढिलो गर्नु भएन। जस्तो 78को चाहिँ नि हामीले बेमौसमी वर्षाको कुरा गर्ने हो भने त्यहाँ क्षतिको विवरण लिन जाँदाखेरि खेतमा गहुँ उम्रिसकेको थियो होइन, जतिखेर धान डुबेर अथवा तोरी उम्रिसकेको थियो। भनेपछि त्यसरी जाँदाखेरि के हुँदो रहेछ भने यसमा चाहिँ जस्तो मेरो तत्कालको उद्धार र तथ्याङ्क लिँदाखेरि पनि जस्तो मानौ क्षति यहाँको भएको छ, मेरो क्षति भएको छैन, उहाँ चाहिँ म कहाँ ल तपाईँको क्षति के भएको छ भनेर आउनुभयो भने
तत्कालको उद्धार कार्यको आवश्यकता पर्यो भनेको प्रभावित किसानसँग तत्काल पुग्नु पर्यो, छिटो पुग्नु पर्यो होइन।
ओहो बस मैले पनि मेरो पनि क्षति छ भनेर अर्को मान्छेले पनि त्यो हालिदिने
यसमा कृषि मन्त्रालय कति जिम्मेवार छ? तपाईँहरू त कृषि क्षेत्रमा काम गर्नुहुन्छ, अब दुग्ध डेरी उद्योगहरू छन् होइन, त्यसरी अब दुग्ध विकास बोर्ड छ, उहाँहरू कति जिम्मेवार हुनुहुन्छ?
होइन। उहाँहरूको अब पहिलो भूमिका त कृषि मन्त्रालयकै हो, कृषि क्षेत्रको भएपछि। तर अब कृषि मन्त्रालय मात्रै भन्दा पनि यसमा चाहिँ मलाई लाग्छ समग्र सरकारले नै ध्यान दिनुपर्ने विषय हो। किनभने यहाँ
जस्तो अब यति बेला कृषि मन्त्री आफै पनि एउटा किसानको पृष्ठभूमिबाट आउनु भएको छ, केही कुरा उहाँले पक्कै बुझ्नु भएको होला।
होइन उहाँहरूको अब होइन प्रयास देखिन्छ तर परिणाम देखिँदैन क्या। अब त्यो चाहिँ हामीले चाहिँ दुःख मान्नुपर्ने कुरा हो। हामीले विगतका विभिन्न यस्तै खालका प्रकोपहरूमा हामीले धेरै मन्त्रीज्यूहरूको अनुहार हामीले टेलिभिजन स्क्रिनहरूबाट पनि हेरिरहन्छौँ, अलिक नजिकबाट पनि हेर्छौँ, उहाँहरूका भाषणहरू पनि सुन्छौँ, तर परिणाममा फेरि पनि केही आउँदैन। त्यसैले अब आशा गरौँ, मलाई लाग्छ अहिलेको यो क्षतिको चाहिँ नि मलाई लाग्छ राहत होइन, क्षतिपूर्तिको रूपबाट।
अनि यति बेला अर्को एउटा कुरा नि, एउटा विषय उठाउनु पर्ने नै हुन्छ यो तरकारी बालीमा क्षति भएको छ होइन, अथवा फलफुल क्षति भएको होला, किसानलाई अप्ठ्यारो परेको छ, तर बजार भाउ असाध्यै अकासिएको छ, महँगो त भइरहेछ नि, किसानले त्यसको मूल्य पाउने होइन, फेरि बिचकै मान्छेले पाउँछन्, बिचौलिया नै पाउँछन् भन्ने कुरा उठिरहेको छ क्या। यो चाहिँ अब मन्त्रीज्यूहरू अनुगमन गए जस्तो गर्नुभएको छ कालीमाटीमा होइन,
अब यो चाहिँ कस्तो देखिन्छ भने त्यही त मैले भने नि, कृषि मन्त्रालयको मात्रै नभइकन यसमा विभिन्न सुरक्षा निकायहरू, अन्य वाणिज्य आपूर्ति लगायतका विभिन्न खालका मन्त्रालयहरू यसमा आकर्षित हुने विषय हो। अब जस्तो भनौँ न पूर्वाधारको कुरा, बाटोको कारणले गर्दा अब जस्तो बाटोको डिस्टर्बेन्स भयो, गाउँमा भएको पनि जान सकेन र बाहिर भएको पनि आउन सकेन, त्यसैले यहाँ भएको स्टकमध्येबाट महँगो भयो भन्न त सकियो। तर त्यो ल्याएर चाहिँ भनौँ न 2-4 दिनलाई स्टक, कम्तीमा 2-4 दिनलाई स्टक त हुन्छ नि, तर आज चाहिँ नि बाढी पहिरो गयो भने भोलि बिहानैबाट त्यसको मूल्य चाहिँ जसरी भनौँ न 200-300 गुणा मूल्य वृद्धि हुने कुरा त त्यो जायज मान्न सकिँदैन। त्यो कुरामा अनुगमन नियमन गर्ने निकायहरूको पनि चाहिँ नि हामी कमजोरी देख्छौँ होइन। ठिक छ, मूल्यवृद्धि उत्पादन घटेपछि, आयात घटेपछि, आउने जाने बाटो अवरुद्ध भएपछि मूल्यवृद्धि हुन्छ, त्यो एक खालको त्यसलाई स्वतः मान्न सकिन्छ। तर के भने त्यो चाहिँ कम्तीमा पनि आफूसँग भएको स्टकलाई पनि होइन त्यसलाई चाहिँ बढी मूल्यमा बेच्ने खालको जुन खालको व्यापारीहरूको देखिन्छ त्यो खालको हरकतहरू, त्यसमा चाहिँ सरकारले ए होइन
व्यापारीले त्यो नाजायज फाइदा लिइरहेको छ भने कारवाही गर्नु पर्यो, अनुगमन गर्नु पर्यो होइन।
लिइरहेको छ हो नि, स्वाभाविक रूपमा त्यो हो, एकदमै पक्का
यो विपदमा मौका छोप्नु भएन। अब अलिकति हामी अब निकासतर्फै जाउँ।
भएन।
जस्तो अब यहाँले अघि विशेष गरेर बिमा इन्सुरेन्स कम्पनीहरू प्रभावकारी भएनन्, ब्याङ्क वित्तीय संस्थाको ब्याज तिर्नुपर्छ किसानलाई भन्नुभयो। अब यस्तो बेला केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले पनि महत्त्वपूर्ण भूमिका हुन्छ, ब्याङ्कर्स एसोसिएसन छ, विकास ब्याङ्क छ, के छ तपाईँ त अब के यो डेरी एसोसिएसनको अध्यक्ष पनि हुनुभयो, उद्योग वाणिज्य महासङ्घ पनि हुनुहुन्छ, के गर्न सकिन्छ?
अब यसमा चाहिँ के छ भने अब अहिले तत्काल यो बेलामा चाहिँ हामीले प्रयास गरेका छैनौँ। योभन्दा पहिलाको हामीले चाहिँ इतिहास हेर्ने हो भने यो कुनै पनि किसिमको राहत दिने, हामीले सहजीकरण गर्ने कामहरू भएका छैनन्। त्यस कारणले अहिले पनि हुँदैन भनेर हामीले चाहिँ प्रयासै गरेका छैनौँ र त्यसमा हुन्छ भन्ने विश्वास पनि छैन।
अब भोलि किसानले ब्याङ्कको ब्याज तिर्न नसक्ने अवस्था आयो,
अब यसलाई तपाईँको कोभिडको बेलामा त्यत्रो लामो समयसम्म त्यो प्रब्लम भयो, लम्की स्किनले त्यत्रो धेरै होइन 30 अर्ब जतिको क्षति भने त कम्ता क्षति हो त त्यो, के 33 अर्ब त्यो किसानले त्यो उहाँहरूको क्षमताले भ्याउने क्षति हो त, त्यो होइन नि त।
33 अर्ब।
यस्तो क्षति हुँदा त राज्यले केही पनि गरेन भने अहिले यसमा गर्छ भन्ने लाग्दैन। तर यसमा मलाई चाहिँ के लाग्छ भने राज्यले केही पनि नगरे तापनि हामीलाई खालि सहजीकरण मात्र गरिदिए पनि हुन्छ क्या।
जस्तै उदाहरणको लागि अघि नै हाम्रो उद्धवजीले पनि भन्नुभयो, ल ब्याज पुरै मिना गर्न सकेन, ल रिकभरी नहुने बेलासम्मको लागि 1 वर्ष 6 महिनासम्म चाहिँ साउ र ब्याज दुइटै तिर्नको लागि अहिले तिर्न नपर्ने, त्यसलाई एक्सटेन्ड गर्न सक्ने मात्र पनि त धेरै राहत हुन्छ नि त। ती कामहरू पनि हुँदैन, सामान्यभन्दा सामान्य कामहरू पनि भएका छैनन्।
प्रभावित किसानहरू, वास्तविक किसानहरू, व्यवसायीहरूको बारेमा अध्ययन गर्न सक्छ राज्यले।
त्यस कारणले हो एकदमै मात्र 1 वर्ष, ल मानौँ अहिले बाढी पहिरो गयो, अब यो त 1 वर्षसम्म भगवान्को कृपाले केही समय आउँछ भनेको छ, अब त हिउँद लाग्छ नि त, आउँदैन नि त। त्यस कारणले ल 6 महिना मात्र अथवा 1 वर्षसम्म चाहिँ किसानलाई जो प्रभावित भएको छ उसलाई चाहिँ 1 वर्षसम्म चाहिँ साउ ब्याज अहिले तिर्न नपर्ने, यसको पछि तिरे हुने भनेर एक्सटेन्ड मात्र गरिदिन सक्दा मात्र पनि त धेरै फाइदा हुन्छ नि, होइन र? यो पनि गर्न सकेको छैन। हिजोका दिनहरूमा हेर्दाखेरि लम्की स्किन हजुर
अब यसमा उद्योग वाणिज्य महासङ्घ जस्ता संस्थाहरू पनि छन् होइन, जसले साना व्यवसायीहरू अथवा नेपाल घरेलु साना उद्योग व्यवसाय महासङ्घ छ, नेपाल राष्ट्र ब्याङ्क छ, त्यसमा तपाईँहरूले त्यस्तो कुनै राहतको कार्यक्रमहरू कि निकासको लागि केही
एकदम उद्योग वाणिज्य महासङ्घले र म कृषि उद्यम केन्द्र अब उद्योग वाणिज्य महासङ्घको त्यो सदस्य पनि हो म, त्यस कारणले त्यहाँबाट हामीले तथ्याङ्कहरू सबैको सङ्घ मागिरहेका छौँ सम्बन्धित वस्तुगत सङ्घहरूसँग। त्यो तथ्याङ्क आइसकेपछि हामीले त्यसलाई चाहिँ सबै समावेश गरेर हामी सम्बन्धित निकायमा जाने भनेर हाम्रो सभापतिज्यूसँग त्यो कुरा पनि भइरहेको छ। तर चाहे जसले गरे पनि के अहिलेसम्म त्यसको परिणाम कहीँबाट पनि आएको छैन। भनिसकेपछि गर्नु र नगर्नुको अर्थ के हो भन्ने कुरा हो के। अब मानव उद्योग वाणिज्य महासङ्घले हामीले चाहिँ कृषि उद्यम केन्द्रले हामीले राहत सङ्कलन गर्नको लागि पनि कोष खडा भएको छ त्यहाँ। त्यो कोष खडा गरिसकेपछि अहिलेसम्म हिजोका कोषहरू हेर्नुहोस् त, जति कोषहरू भने ती कोषहरू गएर डिस्ट्रिब्युसन भयो कि भएन नि त, अथवा भयो भने त्यसको तथ्याङ्क खोइ त, कसले कति पायो, कति जम्मा भयो, कहाँ गयो, त्यसको केही पनि छैन नि त। त्यस कारणले मान्छे कति इन्ट्रेस्टेड हुने नहुने भन्ने हो। अब अहिले चाहिँ के भयो भने त्यो कोषमा पैसा लगेर जम्मा गर्दाखेरि चाहिँ अलिकति केही बरु आफूलाई चाहिँ राहत हुने हो कि यसले गर्यो है भनेर पोजिटिभ सेन्स गर्नको लागि र नेगेटिभ नजाओस् भनेर मान्छेले गरिरहेका छन्। तर त्यो गर्नुभन्दा बरु आफै सम्बन्धित निकाय ठाउँमा गएर वितरण गरौँ भनेर मान्छेहरू गइरहेको छन्। अब यो काहीँ पनि तालमेल देखिन्न कि। जस्तै उदाहरणको लागि हामीले नै राहत सङ्कलन गरेर काहीँ जाँदाखेरि जाने कसरी त, हामीले जे लिएर जाउँ त्यो सबैलाई पुर्याउन सक्दैनौँ हामी। त्यहाँ लगेर बाँड्दाखेरि त्यहाँ चाहिँ एकदमै बेसिस्टम हारालुच हुन्छ भनेपछि त्यसलाई वान डोर सिस्टम बनाएर साँच्चै व्यवस्थित गरेर बाँड्ने हो भने त केही हुन्थ्यो नि त। त्यस कारणले यो सबै अस्तव्यस्त छ होइन। अब यो अस्तव्यस्त भएको ठाउँमा अब खालि निराशाजनक मात्र कुरा गरेर पनि भएन।
भनेको कृषि क्षेत्रको मात्रै बेग्लै एउटा आँकडा लिएर त्यसमा अब किसानको तरकारी, धान बाली, अन्य पशुपालन, डेरीको बेग्लै आँकडा ल्याउनु पर्यो र राज्य यसमा बढी गम्भीर देखिनु पर्यो भन्ने कुरा तपाईँ
हो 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 एकदमै हो एकदमै। अब यसमा कुरा गर्दाखेरि हाम्रो डेरी सेक्टरमा त अझ हामी अरूभन्दा त हामी सेफ साइडमा छौँ। किन छन् भने तपाईँको अब धानमाथि अन्न लगाउने त जसले स्टोर गरेर राख्नु पऱ्यो नि त, उहाँहरूको त एकचोटि उत्पादन हुन्छ नि त, त्यो पुरै सबै तहस नहस भयो। जस्तै हाम्रो त बरु के छ भने गाईको दुध भैँसीको दुध आउँदाखेरि त हामी कहाँ त दिनदिनै आउने हो नि त, त्यो एक दिनको हामी कहाँ क्षति भयो, तर आउनु हिजो अस्तिदेखि लिएर हामीले स्टोर गरेका त थिएनौँ होइन, हामी कहाँ त्यो राख्न पनि थिएन। त्यस कारणले अझ क्षतिको हेर्दाखेरि त पशुपालन सेक्टरमा र डेरी सेक्टरको हेर्दा अब भौतिक रूपमा संरचना बिग्रिएको अरू कुरा बगाएको कुरा त एउटा कुरा भयो, तर स्टोरेज त हामी कहाँ बिग्रिएन नि त। त्यस कारणले तर अझ हेर्दाखेरि धान मकै गहुँको कुरा गर्ने हो भने त हिजो घरमा राखेका वर्षौँ दिनदेखिको खानाको लागि राखेको कुरा त सबै तहस नहस भयो त। तपाईँको धान बालीहरू बगाएर सबै गए त। हाम्रो चाहिँ पशुपालनहरू मरेर गए, अब के पशु पन्छीहरू मरेर गए, त्यो मरेर जानेको पार्ट एउटा होला, तर बाँचेकाबाट त हामी भोलिपल्टैदेखि त फेरि उत्पादन लिन सक्छौँ नि त, केही मात्रामा घट्ला आफ्नो ठाउँमा।
निश्चित रूपमा राज्यले त्यो अनुसार कृषि क्षेत्रमा नि कहाँ बढी क्षति भएको छ, कहाँ नोक्सानी भएको छ त्यसको पहिचान गर्नुभयो, भर्खर पनि भन्नुभयो।
हो हो त्यो कुराको तथ्याङ्क हुनु पर्यो।
अब के त यो धान बाली नै हो हाम्रो मुख्य होइन, हाम्रो खाद्यान्नको एउटा स्रोत धान नै हो नि त, चामल हो नि त। भनेपछि अब त्यो क्षेत्र नै बढी प्रभावित भयो, किसानको धान गुमाउनु पर्यो होइन, पशुपालन गुमाउनु पर्यो। अब के त यो विषयमा तपाईँहरू जस्तो संस्थाले अझ बढी खबरदारी गर्नु पर्यो, राज्यलाई घचघचाउनु पर्यो भन्ने कुरा पनि उहाँको नै आयो।
हजुर, होइन, पक्कै पनि सरलाई अब एउटा कुरा के भने जस्तो मैले दुईवटा विषय यहाँ जोड्नु पर्ने हुन्छ। एउटा चाहिँ जस्तो हजुर हजुर एउटा चाहिँ कुरा हो, एउटा चाहिँ के हो भने जस्तो एकातिर मैले अघि पनि भने कि कृषिको व्यावसायीकरणको कुराहरू राज्यले गरिराख्ने होइन, र व्यावसायिक बन्दै गरेका किसानहरूलाई पनि जसरी निरुत्साहन गर्ने काम राज्यले गरिरहेको छ त्यो कुरालाई रोक्नु पर्यो नम्बर एक।
अब हामी अन्तिमतिर गइसकेका छौँ, अब निकासतिर।
त्यसो गर्नलाई अहिले दुई तिनवटा मात्रै उदाहरणबाट हेर्नुहुन्छ भने तपाईँ दुधको कुरा गर्नुहुन्छ, अहिले पनि झन्डै झन्डै 4.5 अरब जति चाहिँ नि पैसा किसानले प्राप्त गर्न बाँकी छ होइन।
अस्ति कृषि मन्त्रालय अन्तर्गत 60 करोड जति डिडिसीलाई ऋण बापतको पैसा गएको छ र अझै पनि होइन प्राइभेट सेक्टर लगायतको डेरी एसोसिएसनको अध्यक्ष यहीँ हुनुहुन्छ, झन्डै 4 अरब जति पैसा चाहिँ किसान समुदायमा जान बाँकी छ। उखुको भुक्तानीबाट हेर्नुहुन्छ भने अझै पनि किसानहरूले चाहिँ नि प्राप्त गर्न नसकेको अवस्थाहरू छ। अरू थुप्रै यस्ता इस्युहरू छन् जसले सरकारले राखेकै कार्यक्रमहरू पनि, जस्तो बिमाकै कुराहरू एकदम अस्थिर छ कि कहिले बिमा कम्पनीहरूले सरकारले भुक्तानी गर्ने कहिले नगर्ने गर्दाखेरि किसानहरू त्यहाँबाट प्रताडित छन्।
यो 4.5 अर्ब कुरा चाहिँ म छोइहाल्छु अब यो उहाँले किसानको मुद्दा उठाउनुभयो, 4.5 अर्ब रुपियाँ अझै किसानले पाएनन् भन्ने कुरा हाम्रो
हजुर हजुर हजुर।
यस्तो छ, उहाँले भनेको हिजो त्यस 2 महिना अगाडिको तथ्याङ्क हो, तर अस्ति डिडिसीले करिब 60 करोड सरकारबाट पाएको र आफ्नो बाट पनि गर्दा झन्डै 1 अर्ब डिडिसीले तिरिसकेको छ, निजी सेक्टरले पनि तिरिसकेको छ र हामी प्राइभेट सेक्टरको पनि छैन।
कृषि अभियन्ताले राख्नुभयो।
र यसलाई के गर्नु होइन, यसलाई यसरी बाँकी नै छैन होइन, हो यसलाई यसरी हेर्नु पर्यो।
अब किसानले भुक्तानी पाउनु पनि बाँकी छैन, यो दशैंमा पाइन्छ भनेर पर्खेका किसान पनि छन् कि
के हो भने दैनिक चाहिँ 31 लाख लिटर दुध बजारमा आउँछ, 31 लाख लिटर दुध बराबरको चाहिँ 6 अर्ब 78 तपाईँको करोड 90 लाख रुपियाँ चाहिँ मासिक कारोबार हुन्छ। अब त्यत्रो कारोबार भएको ठाउँमा जाँदै नगएको भन्ने होइन। त्यसको चाहिँ कुरा के हो भने तपाईँको दुध बजारमा जति खपत हुनुपर्थ्यो त्यति भएन र त्यो धुलो दुध बनाएर राख्यो र एकछिनको लागि उदाहरणको लागि मैले कसैलाई 20 लाख तिर्नु थियो भने मैले चाहिँ 15 लाख तिर्न सकेँ भनेपछि 5 लाख बाँकी भयो क्या, अथवा कसैले 30 लाख तिर्नु थियो भने हो हुँदैछ, होइन भने त कसरी त
भने भुक्तानी हुँदैछ,
होइन, यसको चाहिँ यस्तो हुन्छ होला, यस्तो चाहिँ के छ भने पहिलो कुरो त अब किसानलाई पशुवस्तु पाल्ने गाह्रो भइरहेको छ, त्यसका धेरै कारणहरू छन्।
4 अर्ब मात्र हुँदैन थियो।
दोस्रो कुरो उत्पादन लागतै प्राप्त गर्न सकेका छैन, समर्थन मूल्यमै टेकेर कुरा गर्ने हो भने पनि होइन, र त्यहाँमाथि बेचेको दुधको पैसै आउँदैन फेरि होइन। त्यो अब भनेपछि त त्यसले चाहिँ किसानहरूलाई त प्रत्यक्ष रूपमा धेरै ठुलो मार पारिराखेको छ। अब
लक्षित वर्गका किसानले मूल्य पाएनन् भन्ने कुरा उहाँको हो,
एक त मूल्य पाएन, दोस्रो भुक्तानी पाएनन् पनि होइन।
भुक्तानी पाएनन् भन्ने कुरा हो।
यो दुईवटा कुरा चाहिँ
अब तपाईँहरू डेरी एसोसिएसनको अध्यक्ष भएको हुनाले त्यो कुरामा तपाईँले दबाब दिने अथवा यो भुक्तानी ल्याउने अनि पहल गर्नु पर्यो,
होइन, एकदम यो हामीले गरिरहेका छौँ र त्यसलाई अलिकति तथ्य
सही कुरा हो
यहाँको कुरा त्यही होइन त।
एकदम यसलाई बुझिदिन के जरुरी छ भने मैले भनेको त्यो डेरी उद्योगीले सकेर चाहेर पैसा नतिर्नेहरू कोही होलान्, त्यो आइडेन्टिफाई हुनु पर्यो, त्यो जहिले पनि हामीले भनेको छौँ।
सर, एकदम एकदम त्यही
होइन भने चाहिँ भएको कुरा के हो भने त्यो दुध डेरी उद्योगले नकिन्ने र पाउडर नबनाउने हो भने किसान आफैले त पाउडर बनाएर राख्न सक्दैनन्, उहाँहरूसँग भोल्युम पनि हुँदैन। भनेपछि हामीले पनि त एक्स्ट्रा हामीलाई चाहिने भन्दा बढी दुध हामीले फाल्नुभन्दा बरु ल्याएर बनाएर राखौँ र त्यसलाई पैसा बिस्तारै दिउँ भनेर आन्तरिक सहमतिमै लिएर आएर राखिएको कुरा हो, त्यसरी बुझिदिनु पर्यो।
यो विपत्तिमा किसानले हुन् अथवा व्यवसायीले होस् भुक्तानी पाउनु पर्यो, भुक्तानी जुन निकायबाट पाउनु पर्ने हो भन्ने कुरा राख्नुभयो।
हो एकदम
अन्तिममा केही जोड्न चाहनुहुन्छ? म बिदा माग्ने बेला।
होइन। अब मेरो चाहिँ अब अन्तिममा कुरा के छ भने हामीले यो विषयगत छलफल गर्दै गर्दा हामी यो विपत्तिभन्दा पछाडि गर्दै गर्दा हामीले अलिकति अगाडिको गर्मीलाई सम्झौँ होइन। हामी झन्डै झन्डै 44 डिग्री क्रस गर्यो नेपालगञ्ज, हामीले धनगढीको कुरा गर्ने हो भने विद्यालयहरू बिदा दिनुपर्ने अवस्था आयो र त्यसपछि लगत्तै जुन खालको वर्षा भयो र त्यसले जुन खालको विपत्तिमा चाहिँ हामीलाई पार्यो र अब फेरि आज बिहान मात्रै एउटा फोरकास्ट भएको छ कि अब अहिलेको यो चाहिँ जाडो महिनामा त्यति धेरै जाडो हुँदैन अब भन्नेबाट कुरा आइसक्यो। भनेपछि यो जलवायु परिवर्तनको कारणले गर्दा हामी प्राकृतिक विपत्ति जोखिमहरूमा एकदमै धेरै दिनानुदिन पर्दैछौँ र यी तिनी तहका सरकारहरूले त्यो अनुसारको नीतिहरू बनाउने र पूर्व तयारीहरू गर्ने र क्षतिपूर्ति कोषहरूको व्यवस्था गर्ने कुराहरूमा नलाग्ने हो भने यो किसान मात्रै दिनानुदिन एकातिर जङ्गली जनावरले त ठग्ने, अर्कोतिर चाहिँ तपाईँको व्यापारी
अर्को किसान परिवार विदेशमा रोजगारीको लागि जान बाध्यता छन्, बाध्य छन्, जनशक्ति छैन हो, एकदम सही कुरा गर्नुभएको
अब किसानहरू चाहिँ नि पलायन हुने होइन, जमिनहरू बाँझो हुने, यो जस्ता समस्याहरूले चाहिँ देशलाई झन्झन यो व्यापार घाटा लगायतका चिजहरूमा होइन, ऋणहरूमा वृद्धि लगायतका चिजहरूमा झन्झन नकारात्मक योगदान गर्दै जाने सम्भावना छ। त्यसैले अहिलेको यो विश्वव्यापी जो खालको भूमण्डलीय यो चाहिँ भनौँ न जलवायु परिवर्तनका इस्युहरूलाई केन्द्रबिन्दुमा राखेर हाम्रा नीतिहरू बन्नुपर्छ र अहिलेको विशेष गरेर आजको छलफलको विषयमा चाहिँ यो प्रकोपजन्य विषयको अहिलेको प्रकोपलाई क्षतिपूर्तिको व्यवस्था तिनवटा सरकार मिलेर किसानहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ।
हो। यहाँहरूले दुवैजनाले एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो। यो प्रकोपले पारेको क्षति धान बालीमा, तरकारीमा, फलफुलमा, कृषिमा, होइन, पशुपालनमा, डेरी उद्योगमा परेको क्षतिको बारेमा कुराकानी गऱ्यौँ। यो यहाँले भने जस्तो विपदले पारेको क्षतिको बारेमा अझ हामी आगामी दिनहरूमा नि हाम्रो यो कार्यक्रममा अझ बढी गहिराइमा गएर यो सरकारलाई, सम्बन्धित पक्षलाई, निजी क्षेत्रलाई हामी यो विषयमा खबरदारी गर्नेछौँ, आवाज उठाउनेछौँ र सम्बन्धित किसान परिवारको आवाजहरू उठाउने प्रयास गर्नेछौँ। आज यहाँले स्टुडियोसम्म आएर यति धेरै महत्त्वपूर्ण विषय राख्नुभयो, यहाँहरू दुवैजनाप्रतिलाई विशेष धन्यवाद पनि छ।
हस्, धन्यवाद,
धन्यवाद।
धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, आज हामीले इस्यु अफ the डेमा यो विपत्तिले अविरल वर्षा, बाढी, पहिरो डुबानबाट कृषि क्षेत्र, धान बाली, त्यसगरी तरकारी खेती, पशुपालन, दुग्ध डेरीहरूमा परेको असर प्रभावको बारेमा कुराकानी गऱ्यौँ। आज हामीसँग स्टुडियोमा खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी र नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रल्ह्राद दाहाल हुनुहुन्थ्यो। उहाँहरू दुवैको समयलाई धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।